हामीहरूले हेरौँ equations of progressive wave. Equation of progressive wave के हो? पहिला त हेरौँ। Let us consider a particle or a progressive wave. एउटा पार्टिकल लिने पी अथवा प्रोग्रेसिभ वेभ एउटा सपोज गर्ने। यो हो प्रोग्रेसिभ वेभ। अनि moving with velocity v, यसलाई भी भेलोसिटीले मुभ गराउने along the positive x directions, positive x डाइरेक्सनतिर यसलाई मुभ गराउने as shown in the figure, यस्तै सेम फिगर जस्तै। अनि टाइम पिरियडलाई टी, एम्प्लिच्युडलाई ए मान्ने। त्यसपछि all the particles on the medium of the medium are oscillates, सबै पार्टिकल्सहरू मिडियममा ओसिलेट हुन्छ, यस्तो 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 चले। अनि सिम्पल हार्मोनिक मोसन पढेछ नि, त्यस्तै चले। With time period T, T time period लिएर अनि एम्प्लिच्युड ए, यो पोजिटिभ चाहे नेगेटिभ एम्प्लिच्युड ए लिएर टाइम पिरियड टी लिएर let a particle P at x zero, या एक्स जिरोमा एउटा पार्टिकल पी लेट गरौँ, is moving along positive x directions, यो पार्टिकल पोजिटिभ एक्स डाइरेक्सनतिर गइरहेको छ। The displacement of the particles at x equal to zero moves at any instant time t. X equal to जिरोबाट move गर्यो कुनै टाइम टीमा is given भनेपछि त्यसको डिस्प्लेसमेन्ट कति हुन्छ? त्यसको डिस्प्लेसमेन्ट why कोअर्डिनेटको फर्ममा y zero t equal to A sine, यो पोजिसन हो zero, x equal to zero position, यो टाइम पिरियड टीमा कति डिस्प्लेसमेन्ट भयो त? यो एकोर्डिङ टु the SHM जस्तै हो, एसएचएम क्लास 11मै पढेको हो। यसको डिस्प्लेसमेन्ट हुन्छ A sine omega t minus kx। यो केएक्स चाहिँ, केएक्सको भ्यालु ए साइन ओमेगा टी हुन्छ, केएक्स हटिहाल्छ। अनि त्यसपछि ओमेगाको value two pi by T, जहाँ ओमेगा एङ्गुलर भेलोसिटी हुन्छ। Again suppose a particle Q is at distance x, यो पार्टिकल क्यू एक्स डिस्टेन्समा छ भने मानौँ, from P to Q, the displacement of a particle takes x by v second. कति टाइम लियो त? X by v second to travel from P to Q. पीदेखि क्यूसम्म जान एक्स बाई भी सेकेन्ड लियो। अनि thus the displacement of a particle at any instant of time is यति। Y displacement कति हो भनेपछि यक्स डिस्टेन्समा टी टाइममा कति डिस्प्लेसमेन्ट गर्यो will be same as the displacement of a particle at P at an earlier time y t minus x by v। पहिलाको जति डिस्प्लेसमेन्ट अर्कोमा पनि गर्छ। अनि त्यसपछि यसको डिस्प्लेसमेन्ट पहिलाको जस्तै हुन्छ, A sine omega t minus kx A sine omega t, के को भ्यालु ओमेगा यहाँ, where k equal to omega v is a wave constant, k wave constant हो, त्यसैले के को value omega by v into x भइहाल्यो। अनि ए साइन ओमेगा टी, अनि यसको भ्यालु के छ माथिकै लेखिहालौँ केएक्स, यसलाई इक्वेसन वान मानौँ। त्यसपछि since omega is equal to two phi f and v is equal to lambda f, then k is equal to omega by v equal to two phi f by ओमेगाको value two पाई एफ हुन्छ अनि भीको ल्याम्डा एफ। अनि त्यसपछि यो एफ एफ कटेपछि two pi by lambda, also omega equal to two pi f equal to two pi by T हुन्छ, फ्रिक्वेन्सीको वान बाई टी हुन्छ, त्यसैले यो टु पाई बाई टी भइहाल्यो। Then the equation one express in terms of frequency, y is equal to x t is equal to a sin 2 pi f t minus 2 pi v lambda x हुन्छ। अनि त्यसपछि ओमेगाको भ्यालु यहाँ राखेँ, अनि त्यसपछि डब्लुको भ्यालु यहाँ राखेँ, ओमेगा डब्लु होइन ओमेगा हो, where f equal to one by T। त्यसपछि वाइ एक्स टी भयो a sine two pi one by T, अनि यो स्मल टी भइहाल्यो minus kx A sine two, यो टी टी कटेर टु पाई माइनस केएक्स भइहाल्यो। अनि त्यसपछि टु पाई कमन यतातिर Y x t equal to A sine 2 pi common आउँछ। 2 पाई कमन आएपछि स्मल टी बाई टी भइहाल्यो। त्यसपछि यो ओमेगा चाहिँ कमन आइहाल्यो, ओमेगा 2 पाई एफ छ त 2 पाई कमन आइहाल्यो। अनि त्यसपछि यक्स माथि बसेको थियो, अनि त्यसपछि तल ल्याम्डा। मेन इक्वेसन यो हो, यति मेन इक्वेसन हो। अनि त्यसपछि यो पनि इक्वेसन हो यसको। अनि त्यसपछि यो पनि एउटा इक्वेसन हो त्यसको।